यो चाहिँ बिहानको भ्यू है, कस्तो राम्रो देखिएछ, घाम लाग्छ आज। हाम्रो घर पछाडिबाट लिएको भिडियो। आकाश कति राम्रो देखेको। हेलो हेलो, नमस्ते सबैलाई। अहिले चाहिँ बिहान उठेर म नुहाइ गरेर घर सफा गरेर चटक्क परेर अब घर धन्दातिर लाग्दैछु। अरू के छ हजुरहरू, सन्चै हुनुहुन्छ? म चाहिँ एकदम आराम छु, सन्चै राम्रै हुनुहुन्छ होला भनेर भ्लग चाहिँ गराउँदैछु, हेर्दै गर्नु। श्रीमान चाहिँ 24 घन्टामा लगभग 18 घन्टा मोबाइलमै हो।
हेलो हेलो हेलो, नमस्कार। होइन, हेरेको यसो हो, यसो हेरेको यार।
यस्तो होइन, एकदम हो। आमाले चाहिँ खाना बनाउँदै हुनुहुन्छ बिहानको। अहिले अचार बन्दैछ, उता तरकारी पाकिसक्यो। यी छोरी रुँदै आइछिन्, भूत भइछिन्। नातिनी र हजुरबा बिहान बिहान बाहिर बस्नु छ घाममा। यस्तो घाममा के गर्न छ, रोसेर चोसे मकै खाएर, होइन त, रोसेर चोसे मकै खाएर। तन्ना सिरानीको खोला आयो, मच्छरदानी आयो। यो चाहिँ हाम्रो लाइन है, हाम्रो पथ। हेलो भन्दै छोरी, यता हेर छोरी, भन् के यता बोल भन्ने त।
हेलो
अहिले बिहानको 11 बज्यो। हामी खाना खाएर, बिहानको खाना खाएर नानीलाई सुताउनु पर्यो भनेर बिस्तारामा छौँ। भुइँमा सुतेछ मन छोरी। बुटोलको गर्मी भुइँमाले हावाले धेरै फाल्छ कि भनेर फ्यानले पोल्दैन भनेर भुइँमा सुतेछौँ। हाई भनिदिनु छोरी, हामी त खाना खाएर नुहाउनु गर्छौँ भन न। हाई गरिदिउ, हाई गरिदिउ, हाई गरिदिउ न, गरिदिउ न, नमस्ते गर त्यसो भए। मेरो छोरी फेरि जत्रै ठुली हुन्छन् के, साह्रै मान्छे यत्रोकी छिन् तर एकदम भाउ खोज्छिन्। छोरी उहाँ उठेर टिकटक बनाउनु लागिसकिन्, ल हेर्नुहोस्। यसो सुतेर उठिन् अनि टिकटक बनाउन थालिसकिन्। ओहो गर्मी कति छ, यसो सुतेर उठेको जस्तो आँखा सुक्ने छ नि त, के भएको?
आज त बहुत गर्मी छ।
एकदम गरम गरम छ आज। बुटोल कता जाने हो?
जाने तिमी त।
दरखान जाने भनेको कति बेला हो खै, जाने हो कि होइन कि? गर्मी यस्तो छ, के गर्ने हो के गर्ने हो थाहा छैन। गर्मी भएन भने जाने हो दरखाना, गर्मी भयो भने बेसी गर्मी भयो भने खान जाने होइन, फेरि त्यस्तो हो। म त नास्ता खुवाउन लागेको यस्तै छ, दुई भात खुवाउँदा नि यस्तै छ। कति बेला सुत्छ पछि आउँछ। अब बसेर आफै खाउ त कस्तो हुने रहेछ यहाँ। हो त्यहाँ बस ल, हो सिट डाउन प्लिज। दाहिने हातले, दाहिने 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 हातले, ल दाहिने हातले खुट्टा पसार, खुट्टा पसारेर ल ल झिकिस्याउ ल। ओहो हो, म ताली बजाउँछु है, तिमीले जति गाँस खान्थ्यौ ताली। ल होइन के मुखमा बुझ्ने होइन। ल अब अर्को गाँस खाऊ अनि मैले फेरि ताली भन्छु है। ल ल ल ठुल्ठुलो गाँस खाऊ, खाऊ न ठुल्ठुलो गाँस। फेरि त्यसो गर्ने, फेरि त्यसो गर्ने। अब चाहिँ दरखाना जान रेडी हुँदैछु। सादा रातो साडी अनि सादा रातो ब्लाउज लाएर ठिक्क परेर हेर्नु है त। अहिले म ठिक्क परेपछि देखाउँछु कस्तो भएँ। दरखान जाने हो कि आज यो उज्यालो टोलको, हाम्रो यहाँको उज्यालो टोल हो, उज्यालो टोलको दरखाना जाने हो। अनि रेडी हुँदैछु।
कार्यक्रम सुरु हुँदैछ। दरखानी एकछिन भाषण अनि त्यसपछि दरखानी है त, हेर्दै गर्नु होला। मेरी छोरी रमाउँदैछिन् त्यहाँ।
सुरु भयो है। ल ल हेर्नुहोस् है हजुर, ल ल हेर्नुहोस् है हजुर। तिज गीत भइरहेछ है हाम्रो यहाँ, तिज गीत चलिरहेछ। युट्युबमा आउँछ कि यो? हाई गर्ने। ल तिज गीत प्रोग्राम हुँदैछ। ए मेरी छोरी यसो गरेछिन्। छोरीसित हिँडेपछि यस्तै हो, यिनलाई खुवाउन पर्यो, यिनलाई पिउन पर्यो, के के हो के के। सबैजना उता गीत गाउँदै हुनुहुन्छ, म यत्रो हलमा हेर्नु एक्लै छु। ल बच्चाहरू मात्रै छन्, म यही मेरो बच्चा लिएर आइछु यता खाना खुवाउनलाई। बरै नि गीत गाउने कति बेला हामीले छोरी चने मात्र। यी दर्खान लगाइछ मेरो छोरीले। ल खाऊ फटाफट, ल ल खाऊ। ल आजको भ्लग यति नै भयो, हजुरहरूले हेर्दै गर्नु, माया गर्दै गर्नु है।